स्टोरीमा नि आयो।
त्यो डिलिट गर्न अहिले सिकाउँला, मैले यहाँ सेलेक्सन गरिरहेको भएर चाहिँ। जस्तो अब मैले अब यहाँनिर चाहिँ योभन्दा माथि जाँदा
रहेछ। सिमिलर स्टोरी गर्दा त्यसको डिसएडभान्टेज त्यही रहेछ सर।
सिमिलर स्टोरीमा छ भने त्यो केसमा चाहिँ के हुन्छ भने त्यो जहाँनिर चाहिँ हाम्रो लोड छैन त्यहाँनिर पनि लाग्दिन्छ। अब लोड लगाउने बेलामा चाहिँ सिमिलर स्टोरी धेरै स्टोरी मल्टी स्टोरीको केसमा चाहिँ यहाँसम्मको स्टोरीलाई चाहिँ अब म माथि गएर चाहिँ अब चाहिँ सिलेक्ट के के गर्छु भने यो एउटा गर्छु, स्टोरी थर्डमा बसेर अब एउटा यो सिलेक्ट हुन्छ मेरो बिम, अर्को यो सिलेक्ट हुन्छ, अर्को यो बिम पनि सिलेक्ट हुन्छ, यो बिम पनि सिलेक्ट हुन्छ र यो मात्रै सिलेक्ट हुन्छ है। बुझ्नुहुन्छ नि यो त तपाईँहरूले?
सर भित्र पनि 9 इन्ची वाल नै छ सर, त्यो
कहाँनिर? यहाँ
भित्र सिडीको अगाडि अनि प्लस त्यो कर्नर रुममा माथि।
यहाँ पनि 9 इन्ची छ
हजुर सर,
टप फ्लोरमा। ल 9 इन्ची छ भने अब त्यसलाई पनि सिलेक्ट गरौँ,
तिनवटा पोर्सनलाई सेलेक्ट गरिदियो भने सर।
तिनवटा पोर्सनलाई पनि सिलेक्ट गरिदिने भनेको अब हामी यसरी घुम्दैछौँ होइन। यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है तपाईँहरूले। यो पनि भयो, त्यसपछि यहाँ पनि सिलेक्ट भयो र यो पनि चाहिँ हाम्रो ओपनिङ भएकै वाल कन्सिडर गरौँ अहिलेलाई। अब त्यहाँ एउटामा छैन होला ओपनिङ सायद,
सर हजुरको टप फ्लोरमा एउटा पोर्सन सेलेक्ट भइरहेछ सर।
मैले त्यसलाई चाहिँ 3Dबाट डिसलेक्ट गरिदिएँ है त। यति हो। यति भइसकेपछि फेरि एसाइनमा जाउँ, फ्रेम लोडमा जाउँ र डिस्ट्रिब्युटेडमा जाउँ र अहिले कति थियो डिभाइड बाई 2, यही भ्यालुको डिभाइड बाई 2 हो भने यहीँनिर डिभाइड बाई 2 गरिदिए पनि हुन्छ, उसले आफै क्यालकुलेसन गरिदिन्छ। तर हाम्रो डिभाइड बाई 2 थिएन, कति थियो 0.7 टाइम्स 11.546 थियो है। त्यो क्यालकुलेसन आफै गर्छ त्यसले
सर यो कुन कुन सेलेक्ट गर्नुभयो त्यो राम्ररी बुझेन मैले त, भिजुअलाइजै गर्न सकेन सर।
है। रोक्नु है, म यो लोड लगाएर अनि फेरि भिजुअलाइज गराइदिन्छु।
हुन्छ सर।
यहाँ पनि हाम्रो यो वाल लोडै हो, किनभने हामीले पार्टेसन र वाल लोडलाई चाहिँ छुट्टा छुट्टै कन्सिडर गरेका छैनौँ। म त तपाईँहरूले यहाँनिर एउटा कुरा ख्याल गर्नु है, जस्तो तपाईँहरूले यो डिस्प्लेबाट जाँदाखेरि चाहिँ त्यहाँ फ्रेम लोडमा चाहिँ कुन लोड टाइप्स हो भनेर सोध्छ। त्यो लोड टाइप्समा यदि तपाईँले वाल र पार्टेसन भनेर छुट्टा छुट्टै डिफाइन गर्नुभएको छ भने त्यो केसमा वाल छुट्टै देखाउँछ, पार्टेसन छुट्टै देखाउँछ। तर अहिले हामीले यो वाल लोडमै राख्यौँ भने एउटा एडभान्टेज के हुन्छ भने पछि हामीले हेर्दाखेरि हामीले लगाएको लोड चाहिँ ठिक छ कि छैन भनेर एकैचोटि चाहिँ 3Dबाट हेर्न मिल्छ नि त। वाल लोड भन्छ, वाल लोडमा पनि इन्टरनल पार्टेसनको वाल लोड, त्यसपछि वाल लोडको पनि 70% के अरे 30% ओपनिङ कन्सिडर गरेको लोडहरू सबै चाहिँ कसरी लगाएको छ एकैचोटि हेर्न मिल्छ। तर पार्टेसन लोड, त्यसपछि पार्टेसनको पनि विथ ओपनिङ विदाउट ओपनिङ, यो डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ है आफ्नो गर्ने तरिका। मैले चाहिँ वाल लोड मात्रै कन्सिडर गरेर गर्छु, त्यसपछि एप्लाई गरिदिन्छु र ओके गरिदिन्छु। यो गर्दाखेरि कतै एसाइन भएको छैन भने पनि, जस्तो अहिले अब मैले 3Dमा गएँ,
म आउँछु है दिदी, एकछिन मेरो क्लास सकिदिनु।
सर मेरोमा त त्यो छेउको एड न्यू विन्डो गर्दा 3Dमा आएन, सेम त्यही आउँछ।
मैले बुझेँ, म एकछिनमा आउँछु ल दिदी। अहिले मेरो एकछिन क्लास भइरह, म एक घन्टामा आइहाल्छु।
आए यहाँनिरबाट न्यू विन्डो आएन भन्नुभएको हो।
होइन, तपाईँको जुन यता प्लानमा जे खुलेछ नि, एड न्यू गर्दाखेरि पनि त्यही प्लानकै खुलिरहेछ के।
ए त्यो हो भने त्यो चाहिँ विन्डोमा क्लिक गरेर 3D भन्ने गरिदिनु न। जुन कुनै एउटा विन्डो जुन चाहिँ तपाईँलाई 3D चाहिएको छ त्यो विन्डोमा पहिला क्लिक गर्नु, त्यसलाई 3Dमा लानु।
यो दुइटैलाई हामीले प्लानमा पनि हेर्न मिल्छ एकैचोटि। यो जस्ट विन्डो मात्रै हो, यसलाई फोर विन्डो पनि गराउन मिल्छ
सर, एसाइन गरेको लोड डिलिट गर्नु पर्यो भने कसरी गर्ने?
है। ल पहिला भिजुअलाइज नभएकोले हेरौँ है। भिजुअलाइज नभएकोले यहाँनिर हाम्रो वाल लोड थियो ओपनिङ भएको, त्यसपछि यो होल पोर्सनमा वाल लोड थियो, अगाडि चाहिँ विदाउट ओपनिङको थियो, त्यो हामीले एसाइन गरिसक्यो अघि नै। त्यसपछि यहाँ पनि टोटल वाल त्यसरी नै हो, तर माथि गइसकेपछि के छ, यति पोर्सन त हाम्रो खाली छ, यो टेरेस हो, त्यही भएर यो पोर्सन र यो पोर्सनमा मात्रै वाल लोड आउँछ है। अब जस्तो मैले अहिलेलाई अब डिलिटवाला अप्सनको लागि सिकाएँ, मैले यहाँनिर यो बिमलाई चाहिँ सिलेक्ट गरेको थिएँ र यदि मैले यो बिमलाई सिलेक्ट गरेर एसाइनमा गएर चाहिँ फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा गएर वाल लोड नै एसाइन गरेको भए हेर्नु है, वाल लोड एसाइन चाहिँ गरेँ तर मेरो डिस्प्लेमा आएन, त्यही भएर मैले त्यसलाई डिस्प्लेमा गएँ, फेरि फ्रेममा गएँ। हेरौँ है, अब मैले यहाँनिर लोड लगाउन खासमा प्यारापेट लोड लगाउनु पर्थ्यो, तर मैले के गरेँ वाल लोड विथ ओपनिङ लगाइदिएँ भने यो केसमा चाहिँ अब तपाईँहरूले फेरि यो बिमलाई चाहिँ सिलेक्ट गर्छु, मैले 3D गर्दिनँ, यतापट्टिबाट गरौँ सजिलो हुन्छ। यहाँनिर चाहिँ मैले यो लोड यो चाहिँ फ्रेममा चाहिँ मेरो लोड लागेको छ भने अब मैले यसलाई डिलिट गर्नु पर्यो भने फेरि म एसाइनमै जान्छु, त्यो फ्रेम लोडमा जान्छु, त्यही डिस्ट्रिब्युटेडमै जान्छु र यहाँनिर चाहिँ डिलिट एक्जिस्टिङ लोड भन्ने छ, त्यसलाई क्लिक गर्छु र एप्लाई गरिदिन्छु। यो लोड चाहिँ त्यहाँ लागेको लोड हाम्रो यदि नेसेसरी छैन भने यसरी चाहिँ डिलिट गर्न सकिन्छ।
सर एसाइनमा गएर के गर्ने अरे फेरि एकचोटि भनिदिनु।
एसाइनमा जाने, फ्रेम लोडमा जाने, डिस्ट्रिब्युटेडमा जाने, त्यसपछि त्यहाँनिर अब लोड प्याटर्न कुन लोड चाहिँ हामीले डिलिट गर्नुपर्ने हो, वाल लोड चाहिँ डिलिट गर्नुपर्ने हो, त्यसलाई चाहिँ डिलिट एक्जिस्टिङ लोड गरिदिउँ, ओके गरिदिउँ। अर तपाईँले यहाँनिर जस्तो अब अर्को हेरौँ है, के हुन्छ भने यो लोड पनि वाल लोड भनेर डिफाइन गर्नुभएको थियो, प्यारापेट भनेर गर्नुभएको थिएन, तर यसको इन्टेन्सिटी कम थियो, तर 8.4082 दियो भने त्यो केसमा चाहिँ रिप्लेस गर्न मिल्छ है। फेरि अहिले चाहिँ मैले डिलिट गरेर एप्लाई गर्छु, ओके गरिदिन्छु। यहाँनिरबाट डिलिट देखियो, अब यतापट्टि चाहिँ अझै देखिएको छैन, त्यसलाई वाल लोडमा हामीले गएर हेऱ्यौँ भने त्यो पनि डिलिट देखिन्छ।
भएन सर मेरोमा त।
त्यहाँ माथि वाल लोड सिलेक्ट गर्नुभयो,
तपाईँको माथिबाट भर्टिकल्ली उसमा आइरहेछ क्या।
हेरौँ है, मैले अहिले डिलिट गर्न खोजेको फोर्स यो हो होइन, डिलिट गर्न लागेको फोर्स चाहिँ यो हो। म फेरि एसाइनमा जान्छु, फ्रेम लोडमै जान्छु, डिस्ट्रिब्युटेडमै जान्छु र डिलिट एक्जिस्टिङ लोड गरिदिन्छु। वाल लोडको चाहिँ जुन वाल लोड भनेर हामीले लगाएका छौँ त्यसको चाहिँ एक्जिस्टिङ लोडलाई चाहिँ डिलिट गरिदिन्छु। त्यो गर्ने बित्तिकै चाहिँ त्यो लोड चाहिँ त्यहाँबाट हट्छ।
सर 2D 3D दुई ठाउँमै डिलिट गर्नुपर्ने हो?
होइन, पर्दैन। अघि चाहिँ मेरो नभएको भएर मात्रै हो, त्यहाँनिर मैले भन्दाखेरि डबल क्लिक भएन अथवा के भयो, कुनै एउटामा गर्दा हुन्छ है। यो 3D अहिले मैले खासमा खोलेको कारण के हो भने 2018 भर्जनमा चाहिँ तपाईँले यो सिलेक्ट गर्दाखेरि यहाँनिर देखाउँदै देखाउँदैन, तर उता 3Dमा त देखिरहेछ नि त रेड पोर्सनले, त्यही भएर मात्रै हो।
सर मेरो एकचोटि हेरिदिन मिल्छ?
हुन्छ, ल स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर गर्नु।
हो यस्तो कि माथिबाट यस्तो यस्तो आइरहेछ।
त्यही पनि मेरो डिलिट।
तपाईँले चाहिँ लोड त लगाउनु भयो, तर के गर्नुभयो, कन्सन्ट्रेटेड लोड लगाइदिनु भयो
त्यही त कसरी आयो
है। अब यो 3Dलाई अलिकता रोटेट गर्नु त
कतापट्टि,
देखिने गरी। अब त्यो जोइन्टहरू चाहिँ सिलेक्ट भइरहेछ तपाईँको, त्यही जोइन्टलाई चाहिँ अब सिलेक्ट गरौँ।
कुन चाहिँ स्टोरीको यो?
जुन स्टोरी भए पनि केही हुँदैन।
यसरी हो
त्यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यो जोइन्टहरू मात्रै सिलेक्ट गर्नु पऱ्यो क्या, त्यो जुन जुन जोइन्टमा त्यो फोर्स लगाइराख। जस्तो यहाँनिर 2Dमा चाहिँ यो 11.546 देखाएको जोइन्टहरू चाहिँ सिलेक्ट गर्नु त।
योहरू,
यता 2Dबाट सिलेक्ट गर्दा सजिलो होला। 2Dमा चाहिँ जस्ट त्यो पिल्लर के अरे कलमको बिचको पोइन्ट हो, त्यसलाई सिलेक्ट गरौँ। त्यसपछि तिनटैलाई गरौँ।
यो भयो होइन, अनि यो
त्यो भइरहेछ। अब एसाइनमा जानु त, तपाईँले जोइन्ट लोड लगाउनु भयो जस्तो लागिरहेछ, जोइन्ट लोडमा जानु त एकचोटि, जोइन्ट र त्यो फोर्स भन्नेमा जानु।
अनि
यहाँबाट त लगाउनु भएको छैन जस्तो देखिन्छ। डेड लोडलाई त्यहाँ वाल लोड गर्नु त एकचोटि, लोड प्याटर्नलाई, डेड लोडलाई चाहिँ वाल लोड, डेडलाई वाल लोड गर्नु र डिलिट एक्जिस्टिङ लोड गरिदिनु,
हजुर केलाई यसलाई भयो।
ओके गरिदिनु। त्यो जोइन्ट लोड होइन रहेछ, फेरि तपाईँ त्यो बिमै सिलेक्ट गर्नु पर्यो। बिम सिलेक्ट गरेर
कुन कुन चाहिँ यो
त्यो एउटा मात्रै गरौँ न यसलाई, र एसाइनमा जानु।
फ्रेम लोड है।
एसाइनमा गएर त्यो फ्रेम लोडमा चाहिँ तपाईँले पोइन्ट लोड गरिदिनु भयो है। त्यो जोइन्ट लोड देखे जस्तो देखिए पनि, देखिने बेला जोइन्ट लोड जस्तो देखिरहेको छ तपाईँको, तर होइन रहेछ, त्यो फ्रेम लोडै रहेछ। त्यहाँ पोइन्ट लोडमा चाहिँ
अब के गर्ने?
डेडको ठाउँमा वाल गर्ने। अघि तपाईँले लगाएको पनि थाहा हुनुपर्ने हो। अब डिलिट एक्जिस्टिङ गरिदिउँ, ओके एप्लाई गरिदिनु। बडी सेलेक्ट भएको छैन कुनै पनि। पोइन्ट लोड, पोइन्ट डिस्ट्रिब्युटेडमा जानुभयो तपाईँ।
पोइन्ट हो,
तपाईँले चाहिँ त्यो फ्रेममा चाहिँ दुई ठाउँमा चाहिँ पोइन्ट लोड फेरि डिस्ट्रिब्युटेडमै जानुभयो।
पोइन्ट है, फ्रेम लोड हो, पोइन्ट लोड।
त्यहाँ वाल लोडमा गएर डिलिट एक्जिस्टिङ लोड गरेर एप्लाई गरिदिनु त। तपाईँले सिलेक्ट गरिरहेकै बिममा त्यो लोड लगाइरहेको कि छैन त्यो कन्फर्म गर्नु है पहिला।
त्यही त, त्यो नै भएन कि कुन चाहिँ बिम कतापट्टि लगाएको छ भनेर।
है। त्यसलाई रोटेट गर्नु त अलि राम्ररी, राम्रो भ्यू देखिएन। यो 2Dलाई अहिले अफ गरिदिनु एकछिन, तपाईँको 2Dलाई चाहिँ अफ गरिदिनु, 2D वाला। अब त्यसलाई चाहिँ रोटेट गर्नु त।
कतापट्टि यसरी
त्यो गरेपछि अब यो दुईटामा चाहिँ तपाईँको यहाँनिरको एउटा यो दुईटा लोड बिचको बिमलाई चाहिँ सिलेक्ट गर्नु त।
यो चाहिँ
तल तल त्यो लोड चाहिँ खासमा तल र माथि दुइटै लगाएको जस्तो पनि देखिन्छ।
यो र यो
त्यो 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 मात्रै अहिले एकचोटि गरौँ न। त्यसलाई एसाइनमा जानु, फ्रेम लोडको पोइन्ट लोडमा, र त्यसलाई डिलिट वाल लोडलाई डिलिट एक्जिस्टिङ लोड गरिदिनु। गयो।
सबै गयो, अहिले सबै गयो त।
त्यो सिलेक्ट गर्ने बेला तपाईँले एउटा मात्रै गर्नुभयो, तर त्यो पोइन्ट लोड लगाएको रहेछ, जोइन्टमा लगाए जस्तो देखिए पनि त्यो फ्रेममै पोइन्ट लोड लगाएको रहेछ। र स्क्रिन अफ गरिदिनु, स्क्रिन अफ गरिदिनु मेरो। र अब हामी यसै गरी अब पार्टेसन लोड लगाउन सकिन्छ, सक्नुहुन्छ तपाईँहरूले?
भइसक्यो सर।
हजुर सर।
यसै गरेर उ गर्ने त हो नि होइन सर सबैमा?
पार्टेसन लोड लगाउने पनि यसै गरेर नै हो है, सकिन्छ है।
सर मलाई एउटा क्वेसन थियो सर, यो स्टेयरकेसको त्यो।
एकछिन है, म तपाईँलाई रिप्लाई गरिहालेँ। यहाँ मेरो एकदम आज एउटा प्रोग्राम भएकोले त्यताबाट फोन आयो, म त्यहाँ उस गरेर तपाईँलाई।
हस् सर।
सर सके आज यति गरौँ न त, त्यसो भए यतिकैमै ओके गरिदिउँ।
हुन्न हुन्न, आज शनिबार।
आज मेरो पनि इमर्जेन्सी नै छ सर, त्यही भएर।
जाऊ जाऊ तिमी जाऊ। शान्त 1 घन्टा बित्न लाग्यो तिम्रो।
साथी तपाईँ जति राजा मान्छे सकिँदैन।
Khem sir, hello Khem sir, Khem sir निन्नु जस्तो लाग्यो। आजलाई हामी यति नै गर्नु पर्ला जस्तो छ, एकदम अर्जेन्ट काम परेर म निस्किनु पर्ने भयो
हुन्छ सर।
है। मेरो अर्को खासमा प्रोग्राम
हस् हुन्छ सर।
Okay sir, good.
छ एउटा, त्यो प्रोग्राममा छिर्नु पर्ने नै भयो कि, त्यहाँ एउटा टेक्निकल प्रब्लम आयो अरे
सर।
है। तर त्योभन्दा पहिला अब तपाईँहरूले भोलि आउँदाखेरि चाहिँ, भोलि चाहिँ हामी एउटा माइन्ड मेकअप के गरेर आउनु भने 1:30 बजीदेखि हाम्रो क्लास स्टार्ट हुन्छ र लगभग लगभग हामी 5 बजीसम्म जान्छौँ
Okay sir,
भोलि सकिन्छ।
है।
okay sir.
है क्लास चाहिँ 5 पार्टेसन लोड लगाएर आउनु पर्यो।
सर यो पार्टिसन लोडहरू लगाएर आउने कि आफैले?
अर्को कुरा पनि म सिकाइहालेँ अनि त्यसपछि म निस्किन्छु।
हस् सर।
जस्तो अब स्ल्याबको लोडहरू छन्, स्ल्याबमा त हाम्रो के हुन्छ, जहिले पनि लाइभ लोडहरू लाग्छ। अहिले डेड लोड त उसले आफैले कन्सिडर गर्छ, लाइभ लोड भनेको हामीले लगाउनु पर्ने हो। र स्ल्याबमा पनि अर्को कुरा के हुन्छ भने स्ल्याबमा यहाँनिर हेरौँ है, स्ल्याबमा अब यहाँसम्म त लाइभ लोड लाग्छ, तर माथि त अब एसेसिबल छ कि छैन त्यो अनुसार मात्रै लाग्छ। यो कुराहरू चाहिँ IS कोडले दिएको छ। त्यो तपाईँहरूले त्यो लाइभ लोड भन्नेमा हेर्नुभयो भने त्यहाँनिर छ। जस्तो अहिले चाहिँ मैले चाहिँ सबै स्ल्याबहरूमा चाहिँ 3 3 kilo newton per meter स्क्वायरको चाहिँ लोड लगाउँछु है। बुझ्नुहुन्छ? बोल्नु है एकजना।
हजुर सर।
हो, त्यो 3 किलो न्युटन पर मिटर स्क्वायरको चाहिँ लोड लगाउँछु। त्यसको लागि चाहिँ म सिधै के गर्न सक्छु भने सिलेक्टमा गएर चाहिँ सिलेक्ट गरेर यहाँनिर प्रोपर्टिजमा हाम्रो स्ल्याब सेक्सन भन्ने हो, मैले चाहिँ सबै स्ल्याब 150 को राखेको छु, त्यो सबलाई चाहिँ सिलेक्ट गर्छु होइन। त्यो भएपछि के भयो, स्ल्याब सबै सिलेक्ट भयो। अब मैले त्यसरी नै एसाइनमा जान्छु। अब हाम्रो स्ल्याब लोड भनेको सेल लोड हो, सेलमा चाहिँ सेल लोड हो, सेल लोडको पनि युनिफर्म लोड हो। अब यहाँनिर भनेको सबै हाम्रो के हो, फ्लोर लाइभ हो। अहिले हामीले लगाउने भनेको त फ्लोर लाइभ हो, फ्लोर लाइभ अनि फ्लोर फिनिस हो।
हजुर सर।
त्यही भएर फ्लोर लाइभ मैले 2 किलो न्युटन लगाइदिएँ सबैमा। र त्यो तपाईँहरूले त्यो सिट हेर्नुभयो भने त्यहाँनिर चाहिँ फ्लोर फिनिसको पनि गरेको छ। यो सबैमा 2 लायो, माथि चाहिँ 2 हुँदैन है, माथि 2 हुँदैन, माथि चाहिँ 0.75 यदि एसेसिबल छ भने त्यो सबै कुरा तपाईँहरूले कोड हेर्नु पर्यो। अब यसैमा चाहिँ के हुन्छ भने अर्को कुरा, यसै यही लोडहरूमा यो त हाम्रो जस्ट लाइभ लोड लाग्यो, तर हाम्रो के हुन्छ अर्को फ्लोर फिनिस भन्ने पनि हुन्छ। त्यो फ्लोर फिनिस लगाउनको लागि फ्लोर फिनिसको क्यालकुलेसन हाम्रो त्यो तपाईँलाई पठाइदिएको उसमा छ, सिटमा छ। त्यहाँनिर गर्दाखेरि अब के गर्ने भने गेट प्रिभियस सेलेक्सन यहाँबाट गर्न मिल्छ है। त्यो अघि जतिवटा स्ल्याब सेलेक्ट भइरहेको थिए यो तलपट्टि लेफ्ट साइडको राइट सबभन्दा तल हेर्नुभयो भने गेट प्रिभियस सेलेक्सन भन्ने छ। त्यो गेट प्रिभियस सेलेक्सन भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने त्यो अघिको सबै सिलेक्ट भयो स्ल्याबहरू। र मैले चाहिँ 0.5, तर अहिले के हो अब फ्लोर फिनिस हो, 0.5 अथवा 1 लगाइदिएँ अहिलेलाई र एप्लाई गरिदिएँ, ओके गरिदिएँ
सर यो त रिप्लेस भएन, एड टु एक्जिस्टिङ लोड गर्नुपर्ने होला नि होइन सर?
है। होइन रिप्लेस किन हुँदैन भने किनभने हामीले लोड प्याटर्न चाहिँ
ए डेड लगाएँ अहिले चाहिँ।
है अहिले चाहिँ के लगायौँ, फ्लोर फिनिस लगायौँ, अगाडि के थियो फ्लोर लाइभ थियो है।
हजुर सर।
आजलाई चाहिँ यति नै गरौँ। तपाईँहरूले भोलि आउँदाखेरि चाहिँ यो स्ल्याबको लोड चाहिँ त्यो लाइभ लोड भन्ने कोडमा हेरेर लगाएर आउनु पर्यो। फेरि एकचोटि कन्सल्ट पनि गरौँला, तर पार्टेसन लोड चाहिँ सबैले लगाएर आउनु पर्यो है।
हजुर सर, एउटा सानो क्वेसन छ, सेकेन्डरी बिममा भएको वाललाई सेकेन्डरी बिममा फ्रेम लोड लगाउने?
हो, सेकेन्डरी बिममा भएको वाललाई चाहिँ के गर्ने भने यो स्ल्याबै स्ल्याब सिलेक्ट गर्ने
हजुर, अनि यसमा लगाइदिने।
अनि यसमा चाहिँ 1 किलो न्युटन लगाइदिने सिधै 1 kilo newton per meter स्क्वायरको चाहिँ लोड लगाइदिने।
हजुर sir. सर अनि बिममाथि नभएकोलाई,
त्यो लोडलाई चाहिँ बिममाथि नभएको भन्नाले होइन, वाल लोड त खासमा त्यो वाल लोड त यही बिममै हो है, तर यो बिममा हामीले जेनरली लगाइँदैन क्या, त्यही भएर यो स्ल्याबमा नै लगाइदिने, किनभने त्यो स्ल्याबभन्दा माथि हुन्छ, स्ल्याबबाट थ्रु बिममा जाने हो नि त खास
बिममाथि नभएको बिचमा भएको वाललाई? हजुर सर। हजुर सर।
हो, त्यही भएर
हस् हुन्छ सर।
यहाँनिर के हेर्नु है, मैले के क्लियर गरेँ भने जस्तो यहाँनिर त हाम्रो के हुन्थ्यो, यो बिमहरूमा चाहिँ लोडहरू लगाइरहेको हुन्थ्यो होइन, वाल लोडहरू। यहाँनिर गएपछि के हुन्छ, स्ल्याब लोड स्ल्याबमा लगाइदिन्छौँ कि यो जुन भित्रपट्टि आउँछ, जुन स्ल्याबमा हाम्रो रेजिस्ट गरिरहेको लोडहरू छ त्यसलाई चाहिँ सबैलाई चाहिँ स्ल्याबमा लगाइदिन्छौँ है।
हजुर सर। ए हजुर सर। स्ल्याबमा लगाउँदाखेरि?
हस्, आजलाई यति नै गरौँ। खेम सर
हजुर हजुर सर, सुनिरहेको छु।
है सर, आज त्यहाँ अलिकति प्रब्लम आयो टेक्निकल, त्यहाँ हेल्प गरिदिनु पर्ने भयो।
ए ए ए हस् सर, के गरौँ।
तर अब अहिले नबुझेको युट्युबमा त आएर हेर्नु मिल्छ नि होइन?
के भन्नुभयो?
अब अहिले यो भर्खरै जाँदा जाँदै भनेको कुराहरू क्लियर अलिक क्लियर भएन, त्यो चाहिँ अब युट्युबमा आउँछ होला नि होइन सर?
म हालिदिन्छु, मैले हालिरहेको छु त डेली, त्यहीँबाट हेर्नुहोस् न युट्युबबाट है।
आउँछ है। कसैलाई केही प्रब्लम पऱ्यो भने हामी कनेक्ट छौँ भने फेसबुकमा सोद्धा पनि हुन्छ।
फास्ट भयो, अलि फास्ट भयो कि अहिले जाँदा जाँदा चाहिँ।
भोलि अहिले चाहिँ त्यस्तै पऱ्यो, त्यही भएर मैले जस्ट भनिदिएको मात्रै हो। तपाईँहरूले टिप्नुभयो भने ठिकै छ, छैन भने पनि हामी फेरि यो रिपिट गर्छौँ भोलि
ए हुन्छ सर, त्यस्तो छैन तर फर्स्ट टाइम गर्दा।
ए ए हुन्छ सर, आज हजुरलाई पनि ढिला भयो, यति नै गरौँ न त।
ए हस् सर।
है। एटलिस्ट तपाईँहरूले पार्टेसन लोड चाहिँ लगाएर आउनु पऱ्यो र अर्को माइन्ड मेकअप चाहिँ तपाईँहरूले भोलि चाहिँ हाम्रो क्लास लगभग 3 देखि 3:30 आवरसम्म चल्छ भन्ने पनि माइन्ड मेकअप गर्नु होला, किनभने मेरो पर्सि एउटा फेरि काम परेको भएर हामी भोलि लगभग सकाउँछौँ। त्यसपछि पर्सि एक दिन ग्याप गरेर डिजाइनको पार्टमा जान्छौँ।
हुन्छ सर।
भोलि नै लगभग हामीले डिजाइन पनि सकाउँछौँ
हुन्छ सर। हस् सर, हस्।
पार्टिसन लोड चाहिँ कति हुन्छ सर?
है। हस्, thank you सबैलाई।
हस् sir, thank you sir.
Thank you sir.
खेम सर।
हजुर।